सोमबार बिहान काठमाडौँको माइतीघर मण्डलामा भेला भएका उनीहरूले सरकारको विरोध गर्दै प्रदर्शन गरेका हुन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जेनजी आन्दोलनको मर्म र युवा पुस्ताको भावनालाई आत्मसात गर्न नसकेको भन्दै उनीहरूले 10 बुँदे मागसहित सडकमा प्रदर्शन गरेका छन्। प्रदर्शनसँगै माइतीघर क्षेत्रमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। सुरक्षा व्यवस्था मजबुत पारिए पनि प्रदर्शनरत केही जेनजीहरूलाई प्रहरीले पक्राउ गरेको छ।
गाडीमा उल्दै लगिरहेको दृश्य देखाउन चाहन्छौँ। यो देख्न सक्नुहुन्छ, यसरी लिएर आउने र
यहाँ पक्रिँदै
महिलाहरूलाई पनि छोडिएको छैन।
ठोकाउँदै ल्याउँदै गरिएको देखिन्छ।
साथीहरू सबै जाग्नुपर्छ। यो सरकार, यो बुढेसकालको आमाको सरकार हाम्रो होइन, यो विदेशीको सरकार होइन, यो अमेरिका इन्डियाको सरकार।
नागरिक सरकारले जेनजीलाई समातिरहेको छ।
ढुङ्गानाले सरकारले आन्दोलनका क्रममा पक्राउ परेका युवाहरूमाथि लगाइएका मुद्दा खारेज गर्नुपर्ने, भ्रष्टाचार निर्मूलन आयोग गठन गर्नुपर्ने र सर्वपक्षीय सरकार गठन गर्नुपर्ने लगायत माग अघि सार्दै आइतबार आन्दोलनको घोषणा गर्नुभएको थियो। जेनजी समूहले जेनजी आन्दोलनलाई धोका दिएको भन्दै देशव्यापी आन्दोलनको घोषणा गरेको छ। यसअघि पनि ढुङ्गाना नेतृत्वको समूहले सिंहदरबार अगाडि प्रदर्शन गर्दै प्रहरीसँग झडप भएको थियो। सरकारले भने प्रदर्शनलाई शान्तिपूर्ण राख्न सुरक्षा सतर्कता अपनाएको जनाएको छ।